यस्तो चलाउँदा है फर्केर मुटुहरू दुख्छ होला यार। हेलो एन्ड होप you सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम। अनि भ्लगहरू हेर्नु हुँदैछ तपाईँहरूले, हेर्नुभएको छैन त के भयो? तपाईँहरूको लाइक कमेन्ट भ्युज पनि आएको छैन साथीहरू, किन वाच गर्नु छोड्नुभयो मेरो भिडियोलाई यति चाँडै? यति चाँडै होइन, किन छोड्नुभयो? अब बढ्दै जाने बेलामा घट्दै जान्छ साथीहरू। सो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ है, अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सेयर गरौँ। सो आज चाहिँ म दोकानै आएको छु फेरि पनि, हेर्नु न यो धनी र थुक्पा ल्याउन आएको थिएँ म चाहिँ, झोला नै नलिआएँ क्या। ए अल्छी लागिरहेको छ म त घाम लागेर होइन। बाटोहरू पनि भर्खर भर्खर क्लियर हुँदैछ हाम्रो ठाउँको। सो त्यही हो, अब 2-3 दिनपछि हाम्रो तपाईँहरूको आरएन तामाङ भाइब्सले नयाँ नयाँ कामहरू खोज्दैछ गर्नुको लागि। सो तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो होइन, त्यहाँबाट हुन्छ नयाँ स्टार्टिङ भ्लग फेरि है त। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो सकेसम्म, त्यही हो होइन। अरू त के भन्नु, अरू भनेको यताउता त्यस्तै हो। हेर्नु सक्नुहुन्छ बाटोहरू यस्तै छ, भर्खर सफा गरिसकेको। अनि म चाहिँ अहिले यहाँ फर्किँदाखेरि ब्रेकर हेर्ने, रक ब्रेकर हेर्ने भन्दैछु क्या। यहाँनिर ढुङ्गा फुटाउँदै थियो नि त अस्ति, अनि त्यही भएर त्यो हेर्ने भन्दैछु। त्यहाँ परनिर ढुङ्गा फुटाउँदै थियो, त्यसको बकेट सकेट खोलेर बाटोमा छ। अघि आउँदाखेरि भ्लग गर्दै आउँ भनेको त्यो टाइमै पाइनँ, के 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 गर्दै गर्दै आएँ, बिर्सिहालेछु। सो अहिले फर्किँदै चाहिँ भ्लग गरेको, अनि बिर्सिनु भएन नि त होइन। हिजोको नाइट भ्लग भएर तपाईँहरूले नहेर्नु भएको होला। सो त्यही हो, किरा कराएर हेर्नु, यो किरा अब कराउनु थाल्यो क्या, टाइम भयो नि त अब यो जुन जाडो मौसमको टाइम, त्यही भएर यो कराउनु थाल्छ पुरै किर किर जङ्गलै हल्लिने गरेर। सो त्यही हो, तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। अनि पहिला त यो ब्रेकरहरू हुन्छ नि, जस्तै कि डोजरहरू भनिसक्दा कति चढ्नु मन लाग्ने क्या, अहिले त इरिटेट लाग्छ यो देखेर, किन आयो बाटो बिगाऱ्यो जस्तो। अहिले चाहिँ फेरि अब उमेर बढ्दै गयो होइन, बाइकतिर ध्यान जाँदो रहेछ क्या। तर बाइक चाहिँ कुदाउनै पाउँदिनँ म होइन, तपाईँहरूलाई थाहै छ त। सो अब पछि तपाईँहरूको आरएन तामाङ भाइब्सले तपाईँहरूले सपोर्ट गर्नुभयो भने आफैले नयाँ होइन, नेकेटमा हुन्छ कि एडभेन्चरमा हुन्छ, किनेरै छोड्छ। स्पोर्टी पनि मनपर्छ, तिनटै मनपर्छ मलाई, स्पोर्टी, नेकेट र एडभेन्चरै बाइक मनपर्छ मलाई चाहिँ, तिनटै मनपर्छ, राम्रो लाग्छ। अब एडभेन्चरमा भनेको तपाईँहरूलाई यो होइन एनएक्सहरू भयो, एनएक्स 250हरू भयो होइन, एनएक्स 400, अनि एनएक्स नि फेरि एनएक्स होइन, क्रस फायरहरू डटतिरै एडभेन्चरतिरै गयो होइन। सो अरू स्पोर्टी भनेको R15, R15 होइन, त्यही हो R15 अनि आरसीहरू। फेरि अब हाम्रो नेकेटमा जाने भनेको डुक, एमटी मनपर्छ क्या मलाई, सबै मनपर्छ बाइकहरू, नमन पर्ने कुनै होइन। तर त्यो बेला आफूसँग जुन हुन्छ त्यहीमा मन पराउने होइन, त्यसमै मन भुलाउनुपर्छ होइन, आफूसँग जे छ त्यसमै रमाउनु पर्छ भनिन्छ नि, त्यही हो। अनि सो आए हेर्नु न, हातको पाता दुख्छ क्या मेरो चाहिँ, घाम लागेर हेर्नु यस्तो भइरहेको छ। आम्मामा, हावा चल्छ त्यस्तै, यो किरा कराउँछ त्यस्तै, घाम लाग्छ त्यस्तै होइन, झिझेड लाग्छ, टाउको दुख्छ, इरिटेटै हुन्छ क्या। यहाँ पर चाहिँ ब्रेकरले ढुङ्गा ब्याङ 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 फुटाउँदैछ ब्ल्याक। ओ के आउँदैछ यता चाहिँ पुरै, ए आएको होइन रहेछ ब्रेकर यार, कत्रो कराएको, यो डाँडा उतापट्टि छ होइन, तर पनि यहीँ कराएको जस्तो सुन्दर रहेछ। ब्रेकर स्टप भयो गाइज है त। अब ब्रेकर भएकोमा गएर तपाईँहरूलाई देखाउँछु टक्क। सो गाइज हाम्रो ब्रेकर चाहिँ यहीँ छ होइन। आम्मामामाम कसरी फुटाउँदैछ देखाइहाल्छु नि। ओ त्यसरी फुटाउँछ, ढुट्टै बनाउँछ ढुङ्गा चाहिँ, मिन बनाउँदो रहेछ। तपाईँहरूको यही हो ब्रेकर भनेको चाहिँ, जेसिबीको अगाडि जोडेको हुन्छ क्या ठुलो, एकजना मात्रै छ होइन अपरेटर चाहिँ चलाउने चाहिँ बिचरा। हत्तु हुन्छ नि यस्तो चलाउँदा है, फर्केर मुटुहरू दुख्छ होला यार। अरू त त्यही हो, हाम्रो यस्तै हो ठाउँहरू चाहिँ है। आम्मामा पहिला चाहिँ यस्तोमा चढ्नु कस्तो मजा लाग्थ्यो क्या, होइन त्यसरी फुटाउँदो रहेछ है ढुङ्गा चाहिँ। हेर्नु त त्यो बडी पुरै हल्लिरहेछ, मुटु कस्तो हल्लिन्छ होला मान्छेको गाइज।
डङ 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 हुन्छ होला नि होइन, यस्तो मुटु हल्लिन्छ नि, डङ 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 हुन्छ होला नि यसले त। सो तपाईँहरूले देखिहाल्नुभयो होइन, यस्तो छ। यहाँ चाहिँ झन् अप्ठ्यारो झन् अप्ठ्यारो नै बनाएछ क्या। मलाई चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ यहीँ लाग्छ क्या बाइकमा पनि। पछाडि छु भने पनि अप्ठ्यारो लाग्छ, आफूले कुद्दैछु भने अप्ठ्यारो लाग्छ। यो ठाउँ चाहिँ डेन्जर फुटाइदिने यार, ब्रेकरले ढुङ्गा चाहिँ डङ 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 हानेर, त्यो पनि केले के हानेको जस्तो नि खतरा फुटाइदिँदो रहेछ। आमा बकेट चाहिँ पर देखाउनै बिर्सेछु तपाईँहरूलाई साँच्चै। बकेट चाहिँ यहाँ पर डाँडामा राखेको थियो, देखाउनै बिर्सेछु। अस्ति चाहिँ मैले त्यहाँ देखेको थिएँ, आज पनि थियो कि थियो होला, यादै गरेँ होइन। सो त्यही हो, अस्ति यहाँतिर पनि पहिरो गएको थियो हेर्नु, भर्खर बाटो सफा गर्दैछ क्या, भर्खर भर्खर बाटो खुलिएको, कति पनि भएको छैन। ए हेर्नु नि यो किरा कराएर छ्या इरिटेटै हान्छ गाई चाहिँ यसले चाहिँ, यो किराले चाहिँ नि। सो होइन अहिले चाहिँ यस्तो घाम लागिरहेको छ चारैतिर हेर्नु, मौसम एकदम क्लियर। अनि आजदेखि चाहिँ काम गर्नु छ घरमा एकदम आमामामा। अनि तपाईँहरूलाई अब म त्यही हो घर गएर देखाउँछु, त्यहाँबाट के काम गर्छु त्यो पनि देखाउँछु है त। आज चाहिँ गर्मी छ, एकदम गर्मी, सकिँदैन बस्नु। यो के भन्छ हाम्रो बिहार जत्तिकै भइसक्यो क्या गर्मी चाहिँ, मरेर आँटेको सिलगढी झापा जस्तो साइड जस्तो भइसक्यो क्या यो पाहाड पनि गर्मीले चाहिँ। सो हजुरहरूलाई अब घर गएर देखाउने म के गर्छु चट्टसँग है। सो गाइज म चाहिँ अहिले चाहिँ भन्नुपर्दा घर आइपुगेँ, र पनि धेरै काम गरिसक्यौँ होइन, धेरै काम सक्यौँ, तपाईँहरूलाई देखाउनु पाएन होइन। मैले भनिरहेको छु नि तपाईँहरूलाई सपोर्ट गर्नु होइन, मोबाइल स्ट्यान्ड भएको भएर हाल्यो, नत्र देखाउँथेँ, कोही होल्ड गर्ने नै भइदिएन क्या मेरो घरमा, त्यस्तो सपोर्टै भएन। अनि त्यही भएर हेर्नु आज चाहिँ हामीले यत्रो बारी खन्यौँ होइन, कसलाई देखाउनु पनि पाएन, को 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 थियौँ के के गऱ्यौँ भनेर पनि भन्नु पाइनँ होइन। सो नरिसाइदिनु होला, यस्तै भयो आजको ब्लग। अनि अब म चाहिँ भनेको घरतिर लाग्दैछु, भर्खर बारीबाट ढिलो ढिलो भयो म चाहिँ। सो त्यही हो, हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, किप सपोर्टिङ। अनि यहाँनिर मैले यो पनि निकालेँ आज चाहिँ, सबै निकालिदिएको, अलिकति यहाँनिर भित्रमा रहेको छ भित्तापट्टि, यो पनि निकालिदिन्छु क्या, साह्रै उयो भयो, धेर भयो क्या यो। सो रात परिसक्यो अहिले चाहिँ हाम्रो, त्यो 5हरू बज्नै आँट्यो। सो हजुरहरूलाई भोलिको भ्लगमा भेट्छु। अब चाहिँ भोलिदेखि चाहिँ अलिक फ्रिली छु, नयाँ भ्लगहरू आउँछ है त।